Good morning everyone. र सो आज चाहिँ म रिम्बिक आइपुगेको छु है। र अस्ति सिलगढीमा एकदमै बिजी भएँ मैले। यहाँ फेसबुकतिर थुप्रै देखिराखेको थिएँ है, के के आपसमा यस्तो लडाइँ लड्नेहरू, लडाइँ लड्ने, अब फेसबुकमा लडाइँ त के भन्नु र, त्यो खालि क्या। अन्त उहिले कागले कान लग्यो कुन के भन्ने क्या, त्यस्तो। हाम्रो बिचरा दुईवटा नेपालको चेलीहरू हुन्छ, उनीहरूलाई साह्रै देशको सोख लाग्नुपर्छ, आएर प्रहरीमा भर्ती भएकोमा पनि हुन्थ्यो, नभएदेखि नेपालमा नेपाली सेनामै भर्ती भएर लडेको भए चाहिँ अझै राम्रो हुन्थ्यो। त्यो मुखले चलाएर त केही फाइदा छैन है। म पनि एउटा प्रोफेसनल उयो भएको मान्छे हो होइन, एउटा भन्ने कुरा मेरो, लड्ने हो भने ग्राउन्डमा आएर लड्यो भने राम्रो हुन्छ है। हाम्रो दार्जिलिङ, सिक्किम, यो कालिम्पोङको चेलीबेटीलाई के भन्न चाहन्छु, हाम्रो इन्डियाको चेलीबेटीलाई के भन्न चाहन्छु, त्यो किचडमा नि त्यो ढुङ्गा नहिर्काउनुहोस्। त्यो हिर्कायो भने झन् थप त्यो किचडलाई ढुङ्गामा हिर्कायो भने आफै तिनीहरू बोल्नु दिनुहोस्, तिनीहरू बोलेर आफै त्यो तपाईँहरूलाई अझै तिनीहरूले के गर्नु हुँदैछ थाहा छ, बोलेर त्यसको फोटो राखेर त्यहाँ गरेर त त्यो त झन् माथि उठ्छ। त्यसलाई त रिपोर्ट गरेर तल झारिदिनुहोस् न। तपाईँले हेर्नु हुँदैछ त्यसको भिडियो, भक्कु त्यो बहिनीको भिडियो हेरेर त्यहाँदेखि त्यो उसको त धन्दा नि, पैसा कमाउने धन्दा क्या हो त्यस्तो। तपाईँले राम्रो राम्रो कन्टेन्ट बनाउनुहोस्, तिनीहरू त त्यसको पछाडि नझाल्नुहोस्। म हार्डली रिक्वेस्ट के गर्छु भने हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङ, यता इन्डियाको हामी नेपालीहरू हुनुहुन्छ जो पनि, उहाँहरूलाई के भन्छु भने तपाईँले त्यो ममता र अर्को एउटा बहिनी रहेछ त्यो प्याङ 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 बोल्ने, तिनीहरू दुईवटालाई नि अगर हिम्मत छ भने यहाँ सिलगढीमा आओस्, दार्जिलिङको चोक बजारमा आओस्, सिक्किमको एमजी मार्गमा आओस्, यहाँ कालिम्पोङको डम्बर चोक, उनीहरूलाई थाहा पनि छैन होला यो चिजहरू, मान्छेहरू कहाँ कहाँ बसेको छ, के भएको छ, हाम्रो इन्डियामा कतिको छ। अहिले इन्डियाको ब्रिटिस गट ट्यालेन्टमा गएर आउँदैछ हाम्रो विनिता छेत्री, हाम्रो आसामको 9 इयर्स ओल्ड, सबैले देख्नु हुँदै होला होइन, उसलाई कङ्ग्रेचुलेसन गरौँ। त्यो ममता भन्ने र अर्को त्यो बहिनी छ, उसको पछाडि नपरौँ। हाम्रो इन्डियामा भएको नेपालीको चाहिँ कति हिम्मत छ भन्ने कुरा एउटा सानो नमुना मात्रै हो त्यो हाम्रो उयसको के अरे विनिता छेत्री, 9 इयर्स ओल्ड। म तपाईँहरूलाई सबैलाई बताउन चाहन्छु इन्डियाको नेपाली भन्ने कुरालाई कति माथि उठाउँदैछ हाम्रो यस्तो नानीहरूले, बहिनीहरूले। यस्तो चाहिँ पोजिटिभ थिङमा जाउँ, त्यो अरूले क्याङ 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 सबै त्यो नगरौँ है। हाम्रो यहाँ बहिनीहरू थुप्रै हुनुहुन्छ, मेरो चिनाजाना भान्जीहरू हुनुहुन्छ, राम्रो राम्रो प्रोफेसनमा भएको, आफ्नो हिम्मतमा खटेर गर्ने, उनीहरू चाहिँ कराइबस्छ। तपाईँले झन् त्यो उनीहरूलाई उयो दिनुहुँदैछ क्या, उनीहरूको अब कमाएर खाने भयो। सबैले रिपोर्ट ठोक्नुहोस् त त्यो दुईजनाकै प्रोफाइल उयोमा, प्रोफाइलमा छ्यापछुप हुन्छ। रोप ठोकेर देखाउनुपर्छ, भन्नु हुँदैन तिम्रो प्रोफाइलमा म ठोक्दैछु ल, कसैले भन्छ म तिम्रो घरमा एट्याक गर्न आउँदैछु भनेर। अब पहलगाममा अस्ति त्यस्तो भएको, आमा पाकिस्तानलाई सपोर्ट गर्नु कुनै के दिँदैछ पाकिस्तानको मान्छेले हो? हामीले त त्यस्तो मतलब छैन पनि, हामी लाग्दैन। बिचरा नेपालको दाजुभाइहरू मसँग छ, मसँग मेरो एउटा कलिग्सहरू, त्यसले गर्दा हामी दुईजनामा फाटो आउँछ। त्यो को न को त्यो ममता त्यो बहिनीहरू फाल्तुमा बिचमा बोलेर अन्त अर्को मुनिबाट कमेन्टमा आगो लाउनेहरू क्या हो, बिच्चाको बेकारको मान्छेहरू। तपाईँको दिमाग खराब नगर्नुहोस् तपाईँहरूले होइन। इन्डियाको कतिको रहेछ भने त्यो विनिता छेत्रीको म यसमा हाल्दैछु। यो विनिता छेत्री बहिनीलाई हेर्नुहोस्, ब्रिटिस गट ट्यालेन्टमा पुगेर पनि सेकेन्ड रनर अप यतिको हुनुपर्छ इन्डियामा भएको नेपालीको हिम्मत, बुझ्नुभयो? र म कसैको कसलाई केही नराम्रो भन्दिनँ, तपाईँले आफैले बुझ्नुहोस्। नेपालको मान्छे मसँग थुप्रै छ, अब भन्यो भने हामीसँग कलिग्सहरू भन्यो भने अप्ठ्यारो हुन्छ। कस्तो कस्तो गरेर के गरेर चाहिँ यहाँ इन्डियामा आएर नोकरी गर्दैछ त्यो मलाई थाहा छ, बुझ्नुभयो नि। अब नेपालकै मान्छेलाई थाहा छ, जो त्यो अर्काको ऋण मागेर गएर उता अब प्रोफेसन के काम गर्छ त्यो मलाई थाहा छैन। उता गर्नेले त्यो प्याङ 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 गरेर उसको त्यो सर्ट टाइमको जब मात्रै हो। तर हामीसँग एउटा लाइफ टाइमसम्म जब गर्ने मान्छेहरू हामीसँग छ, उनीहरूलाई नराम्रो हुन्छ। त्यो बहिनीहरू बोल्दा उनीहरूलाई कति कस्तो नराम्रो खालको भन्छ त्यो मेरै मसँग बस्ने कलिग्सहरूले।
कति नराम्रो भन्छ, हामीले कति बेइज्जती गर्दैछ भनेर भन्छ। त्यो दुईजना दिदीबहिनीले के भन्छ भने तपाईँले त्यो आफ्नै मान्छेको बेइज्जत नगर्नुहोस्। यहाँनिर इन्डियामा कस्तो कस्तो प्रोफेसनमा बसेको छ नेपालको मान्छेहरू, कति कति माथि राम्रो जग्गामा छ, हामीसँग कतिजना मान्छेहरू छ। अब त्यस्तो खोदाला खोदाल गऱ्यो भने त के के हुन्छ हुन्छ। तिमी त्यो दुईजना दिदीबहिनी न देशको प्रधानमन्त्री हो, न कुनै प्रोफेसनमा छ, कुनै केमा छ। त्यहाँ हाम्रो युएसमा हुने त्यो दाजुले पनि भन्नुभएको छ, उहाँले ठिकै भन्नुभएको। एकपल्ट जेलमा घुस्यो भने नि त्यो फेसबुकमा प्याक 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 गरेर नि त्यो अब क्राइमले पक्रेर एकपल्ट जेलमा घुस्यो भने तिम्रो मुख सबै बन्द हुन्छ, यस्तो पनि बन्द हुन्छ, खाने पनि बन्द हुन्छ, हग्ने पनि बन्द हुन्छ, डाइरेक्ट भन्छु नि म। भन्दै त्यो हाम्रो इन्डियाको सबै कसले अस्ति कसले भन्दै थियो इन्डियाको सबै नेपाली भएर दुइटा चेलीमाथि यत्तिकै लागि परेको छन्। तपाईँको चेलीको मुखै ठिक छैन। तपाईँ यहाँ आउनुहोस् न, आएर यहाँ टेबल टक गरौँ, मसँग गर्नुहोस् न टेबल टक, इन्डियामा आएर आउनुहोस्, नभएदेखि म आउँछु बिर्ता म मुर्छु, म सिलगढीमा बस्ने मान्छे हो, आउँछु त्यहाँनिर। धोती टोपी यताउता के तपाईँको नेपालमा चाहिँ के धोती छैन? त्यो डल्लै धोती निकालेर यता इन्डियामा पठाउनुहोस् त, हिम्मत छ भने। छ हिम्मत छ? धोती छैन नेपालमा, धोती छैन। जति पनि कमेडी, जे पनि कमेडी हुन्छ धोती भएर बोलिराखेको हुन्छ। त्यसको त्यो हाम्रो यो कमेडियन जो छेत्री हुनुहुन्छ, कमेडीमा धोती हालेर, धोतीको ल्याङ्ग्वेज हालेर बोल्दैछ, किन बोल्दैछ? त्यो इमोसन बुझ्नुभयो तपाईँले? त्यो बुझ्नुहोस् पहिला, भित्र के भन्नुहुँदैछ त्यो सुदीप छेत्री, सन्दीप छेत्री होइन सुदीप छेत्री कमेडियन हुन्छ, तर उसको एकदम मिनिङफुल। त पहिला त आफ्नै घरको त्यो धोती के यहाँ इन्डियाको मात्रै हामी बस्ने धोती हो? तिम्रो त्यस्तो कुरा गरेर नेपालको धोती सबै निकालेर आउट गरेर हिम्मत छ? धोती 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 लाउने पनि मान्छे नै हो, नलाउने पनि मान्छे नै हो। हामी त रेस्पेक्ट गर्छौँ। उता नेपालमा हुने हाम्रो ओरिजिन हो चाहिँ नेपाल हो, हाम्रो पुर्खाहरू नेपालको हो भनेर जस्तो पनि छरेर त त्यहाँ बस्नै पऱ्यो नि त, ठिक छ नि। यहाँ आउँदा पनि रेस्पेक्ट गर्छ तपाईँहरूको कलाकारहरू, इन्डियामा आउँदाखेरि कहाँ पनि आउँदाखेरि हामी रेस्पेक्ट गर्छ। कलाकार भनेर बुझ्नुभयो होला नि, सिङ्गर भयो, गिटारिस्ट भयो, जसलाई पनि भयो, हामी इज्जत गर्छौँ। त्यो जो प्रोफेसनमा छ तिनीहरू त्यस्तो मान्छे छैन, त्यस्तो बोल्दैन पनि कसले। त्यो बोल्ने भनेको को? त्यस्तै मिट चेक्ला, यो के अरे त्यो कनिकाहरू क्या, केही नभएकोहरू, खोक्रो, empty vessel and sound much, बुझ्नुभयो? त्यही हो। हाम्रो इन्डियाको दाजुभाइ दिदीहरू नबोल्नुहोस् यो चिजमा। यो चाहिँ उनीहरूलाई अब एउटा बाट चढाउनु मात्रै हो, छोडिदिनुहोस्। जे छ चल्दैछ चल्नुहोस्, चल्नु दिनुहोस्। हामी आफ्नो राइटमा बस्नुपर्छ बस। उनीहरूले धोती टोपी कि तपाईँले त्यो धोती टोपी दियो के तपाईँले उनीहरूले खानु दिइराखेको छ? अन्त म एउटा चिज चाहिँ म सोध्नु पऱ्यो कि तपाईँले अरूलाई यस्तो गिराएर भन्नुहुन्छ कि तपाईँले 1 रुपियाँ दिनुभएको छ? हिम्मत छ दिने? अस्ति मैले सुन्दै थिएँ त्यो एउटा दुईजना बहिनीले हामी इन्डियामा भएको नेपाली सेनाहरू सबै वापस गरौँ। एउटा भिडियो हेर्नु पऱ्यो नि त्यो एकजना दाजुको, मलाई इन्डिया गभर्मेन्टले कति पारेको छ, आजै बोलाए पनि म जान्छु भनेर भन्दै थियो, त्यो हेर्नुभयो होला नि इन्डिया गभर्मेन्टले के गरेको छ भन्ने कुरा। म इन्डिया गभर्मेन्टले यस्तो राम्रो गरेको छ भन्दिनँ। आउनुहोस् न तपाईँले यहाँनिर कति छ थाहा छ? नेपालको उयोहरू सेयर, नेपालको यहाँनिर इन्डियन आर्मीमा कति छ थाहा छ? 50,000 एबभ। देऊ त, तिमीले दिनु सक्छौ? तनखा दिनु सक्छौ? उसको परिवार पाल्नु सक्छौ? वापस गर्दैन, लगेर जाऊ, हिम्मत छ तिम्रोमा? त्यति 50,000लाई दिने त तिम्रो जग्गा जमिन बिक्री गरेर उयो गर्नु पनि छैन। बहिनी एउटा चिज भन्छु, जति यहाँबाट इन्डिया गभर्मेन्टले तनखा दिँदैछ नि, यत्रो टुक्रा होला तिम्रो, त्यहाँ गएर कमाउँदैछ नि जति, त्यो प्याक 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 गर्दैछ होइन, तिमी त्यो बाहिर देशमा बसेर यति इन्डिया गभर्मेन्टले दिँदैछ नि, जो यहाँको मान्छेहरूलाई जो इन्डिया गभर्मेन्टमा जब गरेर उहाँ नेपालमा उयो गर्दैछ, पेन्सन खाँदैछ, त्यति पनि छैन तिम्रो तन्खा, बुझ्यौ? तर थिङ्क बिफोर स्पिक, सोचेर बोल्नुपर्छ। म केही नराम्रो भनेको होइन, राम्रो मुखले सम्झ, तिमी चेलीबेटी हो हाम्रो, तर एकअर्कामा फाटो ल्याउने काम नगर्नु दाजुभाइ दिदीबहिनीमा। 50,000 एबभ छ भन्दैछु त मैले, तिमीले हिम्मत छ भने लगेर लैजाऊ, लु आऊ एग्रिमेन्ट गर लगेर जाऊ, जानु मान्छ होला। त्यो जति पनि पेन्सन दिँदैछ त्यो पेन्सन पनि तिमीले देऊ। मेरो वापस काट्दैन, हमारा यो वापस काट्न, वो वापस काट्दैन, त्यसरी मुखले माग्दाखेरि जाने भए त के भन्नु, त्यस्तो होइन, त्योपट्टि म जाँदिनँ। त्यस्तो छ, हुन्छ, thank you.